प्रमुख अतिथिज्यू अनि हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र कार्य समितिज्यू अनि हाम्रो मानव सदस्यज्यूहरू सबैमा मेरो न्यानो नमस्कार। सभाका आदरणीय प्रमुख अतिथिज्यू, यस संस्थाको विशेष साधारण सभा तथा अधिवेशनका अवसरमा हाम्रो जन्मभूमिको निमन्त्रणलाई सहज स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्दै हाम्रो सदस्यहरूलाई हौसला प्रदान गर्न पाल्नुभएको आदरणीय प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू, संस्थाका संस्थापक सदस्यज्यूहरू, मानर्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यम मार्फत अभौतिक रूपमा दूर सहभागिता जनाइरहनुभएका सदस्यज्यूहरू तथा भौतिक शरीर जहाँ भए तापनि भावनात्मक रूपमा एकै ढुङ्गामा सवार संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूमा यस विशेष साधारण सभा तथा अधिवेशनमा स्वागत गर्न पाउँदा खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा संस्था तथा मेरो त व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय संस्थामा आबद्ध महानुभावहरू, सामाजिक र मानव सेवाका सहयात्री भन्ने मुख्य उद्देश्य लिएर विक्रम सम्वत 2077 साल चैत 26 गते स्थापना भएको हाम्रो जन्मभूमिको इतिहास लामो नभए तापनि छोटो समयमा सामाजिक सकारात्मक पहिचान बनाउन सफल भएको छ। संस्था दर्ता गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएकोमा सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। समाजभित्र रहेको आर्थिक विपन्नताका कारण शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शैक्षिक सामग्री, गम्भीर प्रकृतिका बिरामी वा दुर्घटना भई उपचारबाट वञ्चित नागरिकहरूलाई उपचार, आर्थिक सहयोग, असहाय सेवा केन्द्र तथा वृद्ध आश्रम आश्रित नागरिकहरूलाई भोजन, विभिन्न दैविक तथा प्राकृतिक प्रकोपमा परी धनजनको क्षति बेहोर्नु परेको परिवारलाई आर्थिक तथा विभिन्न सहयोग गर्न नै यो संस्थाको मुख्य उद्देश्य रहेको छ। यसै क्रममा मिति 2078 6 महिना 2 गते प्रारम्भिक साधारण सभा तथा अधिवेशनबाट इन्द्रप्रसाद आचार्यको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति गठन भएकोमा 2078 6 महिना 14 गते अध्यक्षद्वारा व्यक्तिगत र पारिवारिक कारण देखाई आफ्नो पदबाट राजीनामा दिनुभएको र मिति 2078 7 महिना 7 गते बसेको सञ्चालक समितिको पूर्ण बैठकद्वारा यो राजीनामालाई स्वीकार गरी विशेष साधारण सभा स्वीकृतिको लागि प्रस्तुत गर्ने निर्णय गरिएको कुरा यस विशेष साधारण सभामा जानकारी गराउन चाहन्छु। त्यसै गरी निर्वाचनको लागि संस्थाको विधान अनुसार।